बिहान सबेर आइमाई उठ्छन्, बेलुका अबेर आइमाई सुत्छन्, दिनभरि एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को साङ्ले काम आइमाईले गर्छन्। सम्पत्तिको मालिक चाहिँ लोग्ने मान्छे मात्र हुन्छन्। लालपूर्जा उसैको नाउँमा, सम्पत्ति सबै उसैका नाउँमा, पुरुषका नाममा। जाँड खाएर हिँडे पनि, जुवा खेलेर हिँडे पनि पुरुष मालिकको मालिक हुने। जतिसुकै काम गरे पनि आइमाई दासी र कमारी मात्र हुने। यस्तो दासी र कमारीको छोरो भएर जन्मिएका हामीले विद्रोह गर्न सकेनौँ, क्रान्ति गर्न सकेनौँ। दासीको छोरो, दासीको दुध चुसेर हुर्केको, दासी कमारीको काखमा हुर्केको, त्यस्तोको गर्भमा बसेको छोरो शक्तिवान, वेगवान, बुद्धिमान, हिम्मतवान हुँदैन। त्यसैले नारी जाति जगाऊ, यस्तो प्रकारको भाषण गरेर आएको मान्छे म। हामीले बनाएको बहुविवाह सम्बन्धी कानुन के थियो त? अहिलेसम्म त्यो कानुन चलेको छ, त्यसमा के थियो त भनेदेखि यदि घरमा श्रीमती भएको श्रीमानले कान्छी श्रीमती या गर्लफ्रेन्ड वा केप्ट वा केही राखेर अर्को बिहा गर्यो भने, अर्को बिहा गरेको घोषणा गर्यो भने त्यसलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद र त्यस्तो गरी बिहा गरेको श्रीमती कायम नहुने, कान्छी श्रीमती कायम नहुने। केही गरी बच्चै जन्मियो भने के गर्ने नि त्यो बेलामा भन्यो भने बच्चा जन्मिया रहेछ भने त्यो बच्चा चाहिँ जसको बिउबाट जन्मिया हो त्यसैको हुने अथवा त्यही लोग्ने मान्छे आयो हुने। यस्तो कानुन अहिले छ। अनि मैले प्रस्ताव राखेको थिएँ त्यो बेला, अर्को पनि थपौँ न एउटा भनेपछि काङ्ग्रेसले नै भनेर उभ्र्यो, एमाले हुनुहुन्न भन्यो। त्यो के थियो भने यदि कुनै पुरुषले बहुबिहा गर्छ र घरमा श्रीमती हुँदाहुँदै बच्चा हुँदाहुँदै अर्की कान्छी स्वास्नी ल्याउँछ भने बाँचुन्जेल त्यसले सार्वजनिक पदमा बस्न नपाउने भनेर लेखौँ न भनेर भनेपछि त दुइटै उफ्रिहाले। त्यो पास भएन, त्यो पास भएन। अब अहिले यो कानुनलाई बिस्तारै केही आइमाईका नेताहरू समेतलाई प्रभावमा पारेर लोग्ने मान्छेले खासखुस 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 कुरा गरेर ती आइमाईका नेता भन्नेहरू समेत मिसिएर कानुन मन्त्रालयमा गएर मन्त्रीलाई खुसी पारेर प्रधानमन्त्री रिजाएर अनि सचिवहरूलाई चाहिँ नि बडो मान मर्यादा गरे जस्तो गरेर एउटा कानुन ड्राफ्ट गरेछन्। त्यो ड्राफ्ट गरेको कानुन चाहिँ के रहेछ त भन्दा अब आइन्दा लोग्ने मान्छेले माया प्रेममा परेर अर्की आइमाईसँग सम्बन्ध गरेर गर्भाधान पनि गराएछ भने त्यस्तो गर्भाधानबाट जन्मिएको बच्चा भएकी आमालाई स्वास्नी कायम हुनेछ भनेर लेखेछ। यसो लेखेपछि त के हुने भयो? अब एउटा कान्छी ल्यायो, त्यसलाई गर्भाधान गराइदियो, बच्चा पायो, अनि फेरि अर्की ल्यायो, त्यसलाई गर्भाधान पायो, त्यसलाई बच्चा स्वास्नी बनाइदियो। यस्तो प्रकारको अराजक र अश्लील प्रकारको कानुन र समाज भाँडुवा कानुन, नारीलाई दमन गर्ने कानुन, बेइज्जती गर्ने कानुन बनाएछन्। अब तिनीहरूले के भन्छन्, किन यस्तो बनायो भने कान्छा कान्छी हो भनेर सोधे त तिनीहरूले के भन्छन् भने रमाइलो गरी भन्छन्, होइन त्यो कान्छी बनेर आउनेको बिजोग हुने भयो। किन नि भने उसको त अब बिहा गरे लोग्ने कायम नहुने भयो, अंश पनि नपाउने भयो, त्यो आइमाईले के गर्ने त? अनि भनियो अब तिमीहरूले 5 वर्षपछि होइन यो 5 वर्षसम्म लोग्ने मान्छेलाई झ्यालखाना हाल्यो भने त बर्बाद हुने भयो। जेठीको पनि कसले कमाएर ल्याएर खुवाउने, जेठीलाई कान्छीलाई कसले कमाएर खुवाउने, दुईटा स्वास्नीको बच्चाहरू झन् कसले पाल्ने, यो थुनामा राख्न हुन्न है भन्न के बेर, अब थुनामा पनि नराख्ने। यस्तो प्रकारका अराजक कुराहरू गरेर समाज भान्ने काम गरेका हुनाले, यस्तो गरे हुनाले यो ऐन तत्काल अहिले सरकारभित्र छलफलमा चल्या हो, यो संसदमा आएको छैन, क्याबिनेटमा पनि गएर धेरै राम्रो छलफल छैन। यो चाहिँ क्याबिनेटमा एउटा विधेयक समिति भन्ने हुन्छ, मन्त्री त्यसको अध्यक्ष हुन्छ, त्यहाँसम्म चाहिँ पुगेर कुराकानी गरेर यो चाहिँ नि कसैले बाहिर प्रचार गरिदियो। त्यो प्रचार गरिदिएपछि अब महिलाहरू, आइमाईहरू, नारीहरू तीन भागमा विभाजन भइसके। सोलार भन्ने यही थरी, यो हुँदैन भन्ने यही थरी, यही हुनुपर्छ भन्ने यही थरी। कोही चाहिँ उहाँ अनसन बस्न पुगिसे, कोही प्रधानमन्त्रीको कोठा कोठा गएर, मन्त्रीको कोठा कोठा गएर झिमिक्क आँखा झिम्क्याउँदै यो त ल्याउनै पर्यो क्या, कान्छी हुन त पाउनु पर्यो, कान्छी त म पनि हुनको लागेको छु नि, फलानु मन्त्रीको प्रेमिका मै हुँ क्यारे, फलानु सांसदको प्रेमिका मै हुँ क्यारे, नेताको प्रेमिका नि मै हुँ भन्न पनि पुगे। यसरी तीन भागमा विभाजन भए। यो गलत कुरा हो। हाम्रो संस्कृति, हाम्रो पुरा परम्परा, हाम्रो देशको समाजलाई विकृति बनाउन पाइन्न, यो कानुन बनाउन पाइन्न, ल्याउन हुँदैन।